विशेष गरेर यो खोटाङ साङ्गीतिक साँझ 2079 जुन यो भदौ 4 गते आउँदै गरेको महिनाको 4 गते शनिबार काठमाडौँको प्रज्ञा भवन कमलादीमा हुन गइरहेको, विशेष गरेर लाइभ म्युजिसियन सहितको त्यो चाहिँ प्रत्यक्ष वाद्यवादकहरूसहित चाहिँ हामी एउटा कार्यक्रम गर्न गइरहेका छौँ। त्यो कार्यक्रमको बारेमा विस्तृत जानकारी गराइदिनका लागि खोटाङ कलाकार समाजका अध्यक्ष गायक तथा सङ्गीतकार रूपकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खोटाङ कलाकार समाज विगत 2 वर्ष, लगभग 2 वर्ष भयो। 2 वर्ष अगाडि यही रक हाउस क्याफेको हलमा नै हामीले पहिलो भेला आयोजना गरी खोटाङ कलाकार समाजको संस्थाको स्थापना गर्नुपर्छ भन्ने सुरुवातमा जमर्को कसेको थियौँ। तपाईँ हामी गीत गाउने मान्छे, नाच्ने मान्छे, अभिनय गर्ने मान्छे, हँसाउने मान्छे, समाजलाई देशलाई मनोरञ्जन दिनुपर्छ भन्ने मान्छे, सन्देश दिनुपर्छ भन्ने मान्छे, जागरुक बनाउनुपर्छ भन्ने मान्छे, सचेत बनाउनुपर्छ भन्ने मान्छे कलाकार हामी। तर हामी आफै समाजको नेतृत्व पनि गर्न खोज्दैछौँ र गरिरहेका छौँ। खोटाङ कलाकार समाज आफैमा निकै पेचिलो छ, निकै जटिल छ, तर तपाईँ हामी छौँ जहाँबाट यहाँसम्म आइपुगेको छ र बाँकी गन्तव्य हाम्रो बाँकी नै छ। गीत सङ्गीत र कलाकारिताको क्षेत्रको विषयमा त यहाँ श्रद्धेय दिग्गज व्यक्तित्वज्यूहरू हुनुहुन्छ। श्रद्धेय प्राज्ञ शान्तिराम राई जो यो संस्थाको अभिभावक धरोहर हुनुहुन्छ, सङ्गीतकार श्रद्धेय महेश खड्का दाई हुनुहुन्छ, जसले यो संस्थाको बारेमा पटक पटक भन्नुहुन्थ्यो हामी खोटाङेहरू के गर्नु पर्यो। आदरणीय सत्यकला नाना हुनुहुन्छ, जो नेपाली गीत सङ्गीतलाई चाहिँ उहाँले एउटा सिङ्गो बाटोमा चाहिँ आफ्नो एउटा दरिलो उपस्थिति जनाएर नेपाली गीत सङ्गीतलाई नै माने आफ्नो पहिचान स्थापित गरिसक्नु भएको छ। आदरणीय नाना पार्वती राई नाना हुनुहुन्छ, जो नेपाली गीत सङ्गीतमा चम्किलो आफ्नो नाम स्थापित गराइसक्नु भएको छ। श्रद्धेय शशि गुरुङज्यू हुनुहुन्छ, जो चर्चित गीतहरू छँदैछ, सँगै उहाँ समाजसेवासँगै भर्खरै मात्र प्रड्युसर समाजको कार्यसमिति टिममा निर्वाचित हुनुभएको छ। राई नवीनजी हुनुहुन्छ, मेरो अनन्य मित्र, नेपाली गीत सङ्गीतको पहिलो पाइलासँगै नै उहाँ र मेरो जिन्दगीको यात्रा तय छ। एकदमै हामी धेरै त्यस्तो अविस्मरणीय अनुभूतिहरू छ। अनिला राई मेरो साइनोले, मेरो परिवारकै मान्छे, मेरो भान्जी हुनुहुन्छ। युकेबाट यो हामी आफूले संस्थाले पनि एकदमै गर्व अनुभूत गरेका छौँ। हाम्रो आजीवन सदस्य हुनुहुन्छ संस्थाको, चर्चित गायिका हुनुहुन्छ, गीतकार, उहाँ समाजसेवामा त्यति नै चाहिँ अब्बल हुनुहुन्छ। ताया आङमा राई हाम्रो आजीवन सदस्य, सुमधुर स्वरका धनी, चर्चित गायिका, अहिले धेरै पहिलेदेखि बहिनीसँग मेरो व्यक्तिगत हिसाबले चाहिँ दाजुबहिनीको त्यो साङ्गीतिक जीवनमा मैले जति बुझेको छु बहिनीको धेरै राम्रो, अहिले अझ बाँकी नयाँ नयाँ प्रस्तुतिहरू त्यतिकै उज्यालो, एकदमै मजबुत प्रस्तुति आइरहेको छ। हाम्रो यहाँ महासचिवज्यू हुनुहुन्छ खोटाङ कलाकार समाजको, हामी कार्य समितिमा हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ धर्मराज पोखरेल। सम्पूर्ण यहाँ अब अगाडि उपस्थित आदरणीय कलाकार कलाकर्मी सम्पूर्ण महानुभावहरूमा पनि म एकमुष्ट नमन गर्न चाहन्छु। अब यो मैले भन्दै थिएँ, कलाकार तपाईँ हामी निकै गाह्रो विषय छ। कलाकारले कला प्रस्तुत गर्नुपर्ने हो, कलाको बारे अध्ययन गर्नुपर्ने हो, सृजना गर्नुपर्ने हो, साधना गर्नुपर्ने हो, मेहनत गर्नुपर्ने हो। तर हामी समाजसेवामा अग्रसर भयौँ कि यो सुखद त छ, सुखद त हो, तर सजिलो छैन। तर तपाईँ हामी छौँ, त्यसले गर्दा फेरि सम्भव पनि छ। तपाईँ हामी भइसकेपछि असम्भव फेरि पनि छैन। र नै पनि यहाँसम्म आइसकेको छु र बाँकी तपाईँ हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो कार्यभार पुरा गर्न छँदैछ। 2077 सालमा खोटाङ कलाकार समाज स्थापना भए पछाडि हामीले पहिलो भेटघाट कार्यक्रम नयाँ बानेश्वर अर्याल होटलमा राख्यौँ। त्यस पश्चात हामीले खोटाङ साङ्गीतिक साँझको तयारीमा अगाडि बढ्यौँ। खोटाङ साङ्गीतिक साँझ 2078 चैत्र 18 गतेको तय गरेर हामीले वैशाख 18 गतेको तय गरेर हामीले अगाडि बढ्दै गर्दा चैत्र 11 लगभग होला, 77को चैत्र 11 वरिपरिदेखि लकडाउन सुरु भएपछि हाम्रो प्रोग्राम स्थगित भयो। त्यसपछि लकडाउन पछाडि हामीले कार्यक्रम सुचारू अथवा स्थगित कार्यक्रमलाई निरन्तर गर्ने तयारी गर्दा गर्दै दोस्रो लकडाउन सुरु भयो। हुँदै हुँदै आएर यसपालि हामी उक्त कार्यक्रमलाई चाहिँ खोटाङ साङ्गीतिक साँझ 2078लाई चाहिँ खोटाङ साङ्गीतिक साँझ 2079 को नाम दिएर हामी कार्यक्रमलाई पूर्णता दिन अग्रसर भइरहेका छौँ। लगभग अब समयको हिसाबले हेर्ने हो भने धेरै समय छैन तपाईँ हामीलाई तयारीको लागि। भदौ 4 गते 2079 भदौ 4 गते प्रज्ञा प्रतिष्ठान कमलादीमा चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम दुई तिनवटा हिसाबले अलिक महत्त्वपूर्णका साथ हामीले लिएको छौँ। पहिलो कुरो, सम्पूर्ण खोटाङका कलाकारहरू, आदरणीय अग्रज कलाकारहरूदेखि अहिलेसम्मको र आउँदै गरेको नयाँ प्रतिभाहरूसम्मको प्रस्तुति एउटै मञ्चमा हामीले गर्ने प्रयत्न गर्दैछौँ। त्यसको व्यवस्थापनको चुनौती अनेक कुरा होला। आदरणीय सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसको विशेष चाहिँ गाइडेन्स गरिरहनु भएको छ। यो कार्यक्रम हामीले भदौ 4 गते कार्यक्रम गर्नुमा अर्को विशेषता भनेको सायदै त्यति धेरै कलाकारहरू हामी सँगै मञ्चमा उत्रिनेछौँ र खोटाङको इतिहासमा पहिलोचोटि र खोटाङ कलाकार समाजको पनि यो कलाकारको एक्सपोज कार्यक्रम पनि भनौँ, यो सार्वजनिक कार्यक्रम पहिलोचोटि हामी गर्दैछौँ। त्यसले गर्दाखेरि पनि यो महत्त्वपूर्ण रूपमा हामीले लिइरहेका छौँ र तपाईँ हामी सबैले लिने नै छौँ भन्ने विश्वास छु। र उक्त कार्यक्रममा हामीले अघि हाम्रो सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, हामी लाइभ इन्स्ट्रुमेन्टमा हामी प्रस्तुति दिनेछौँ। यो प्रस्तुतिको व्यवस्थापन मैले अघि पनि भने अलिक कठिन पनि हुनसक्छ, तर यसलाई कलात्मक ढङ्गले, व्यवस्थित ढङ्गले, सम्मान ढङ्गले र समान ढङ्गले चाहिँ हामी प्रस्तुत गर्ने प्रयत्न रहनेछ। तपाईँ हामी सबैको दायित्व, भूमिका र चाहना सिप कलाले नै त्यो सम्भव हुनेछ। यो कार्यक्रम अघि महासचिवज्यूले भन्दै हुनुहुन्थ्यो, हामी जिल्ला हिजो अस्ति मात्र लगभग 15-20 दिन अगाडि, 2-3 हप्ता अगाडि जिल्ला पुगेर आयौँ। यससँगै हामीले चाहिँ जिल्ला केन्द्रित कार्यक्रमको तयारीमा पनि छौँ। तर यति बेला हामी मुख्यतः खोटाङ साङ्गीतिक साँझ 2079लाई कसरी सफल गराउने, कसरी व्यवस्थित गर्ने भन्नेमा नै हामी सबैजना केन्द्रित छौँ। सबै विवेक, सबै सामर्थ्य हामी यहीँ केन्द्रित छौँ र तपाईँ हामी सबै केन्द्रित हुनुपर्छ भन्ने मेरो आग्रह पनि राख्दछु। र सँगै अब विशेष त यो कार्यक्रमले तपाईँ हामीलाई बाँकी हाम्रो साङ्गीतिक जीवनको, बाँकी हाम्रो संस्थागत विषयमा र तपाईँ हाम्रो कार्यभारमा अरू ऊर्जा थप्नेछ भन्ने पनि आशा लिएको छौँ, विश्वास लिएको छौँ। तर त्योभन्दा बढी चाहिँ तपाईँ हामीलाई जिम्मेवारी थपिनेछ। जिम्मेवारी त छ नै, तपाईँ हामीलाई बढी जिम्मेवार बोध गराउनेछ भन्ने हिसाबले पनि मैले लिइरहेको छु। बाँकी आगामी कार्ययोजनाहरू विविध हिसाबले हामीले सोचिरहेका छौँ। विविध विषयहरू गीत सङ्गीतकै क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, सामाजिक क्षेत्रमा मैले अघि पनि भने, एउटा कलाकारले समाजको नेतृत्व गर्दा त्यसो पनि गाह्रो छ, तर पनि हामीले गर्नै छ। त्यसो भएकोले गर्दा अब बाँकी कार्ययोजनाहरू, बाँकी विषयहरूमा तपाईँ हामी निरन्तर रूपमा छलफल, मन्थन, अन्तर्क्रिया गर्दै कसरी राम्रो गर्न सक्छौँ, कसरी सफल हुन सक्छौँ भन्ने विषयमा केन्द्रित भएर अरू सबै विषयलाई हामीले थाँती राखेर अगाडि बढ्नेछौँ। खोटाङ कलाकार समाजले आयोजना गरिरहेको कार्यक्रममा हामीले संस्थागत आह्वान गरिरहेका छौँ। खोटाङ सेवा समाज, रावा सेवा समाज, रावा सेवा प्राज्ञिक समाज, हलेसी सेवा समाज, धितेल सेवा समाज लगायत विदेशमा भएको हाम्रो खोटाङ सेवा समाज युके, खोटाङ सेवा समाज हङकङ, खोटाङ सेवा समाज कतार, खोटाङ सेवा समाज कोरिया र खोटाङ कोभिड सम्पर्क मञ्च कुवेतसँग म आफैले अध्यक्षको नाताले म आफैले कोअर्डिनेसन गरिरहेको छु। उहाँहरूलाई मैले हाम्रो विषय राखिरहेको छौँ र सबैले एकदम सौहार्द र सराहनीय ढङ्गले स्याबासीपूर्ण उहाँहरूको प्रतिक्रिया मैले पाइरहेको छु। त्यसले गर्दा तपाईँहरूले आगामी दिनमा तपाईँहरू आगामी कार्यभार र कार्ययोजनाको लागि हाम्रो कार्यक्रमलाई कसरी व्यवस्थित गर्ने, चुस्त बनाउने, यो आफ्नो भन्दा आफ्नो प्रस्तुति, आफ्नो उपस्थिति भन्दा पनि समग्र कार्यक्रमलाई हामीले कसरी व्यवस्थित गर्ने र यो कार्यक्रमले गैर खोटाङ्गे कलाकारलाई हामीले कसरी सकारात्मक एउटा सन्देश दिन सक्ने, गैर कलाकारहरूलाई कसरी एकताको सन्देश समाजलाई दिन सक्ने भन्ने विशेष आग्रहका साथ मेरो यो भनाइहरू यहीँ अन्त्य गर्छु। बाँकी साथीहरू के के जिज्ञासाहरू रहेछ भने संस्थाप्रति, कार्यक्रमप्रति छ भने तपाईँ हामी अन्तर्क्रियामा पनि सहभागी हुनेछौँ भन्दै यति नै अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद खोटाङ कलाकार समाजका अध्यक्ष, गायक तथा सङ्गीतकार रूपकुमार राईज्यूलाई।